परमेश्वरको महिमा भएको होस्। दशांश र भेटी। दशांश हामीले हप्ताभरि काम गर्छौँ, कति हामीले आम्दानी गर्छौँ, त्यसको 10 भागको एक भाग दशांश हो, हैन? 10 भागको एक भाग, 1000 रुपियाँ भयो भने कति हो त्यसको? 100।
100 रुपियाँ।
100 रुपियाँ कमाइयो भने
10।
10 रुपियाँ। यसमा मेरो मान्यता के छ भने मैले एउटा बाख्रो किने, बाख्रोलाई मैले 3000 लगाएको छु। अब त्यो बाख्रो बढाएँ मैले, त्यो बाख्रोलाई चाहिँ बगल बढाएर बेचेँ, त्यो साउको म दशांश तिर्दिनँ, त्यो आएको नाफाको मात्रै म दशांश तिर्छु। त्यहाँदेखि हामीले कति परिश्रम गरेर कति फलाएर बढाएर गरेको छ त्यसको मात्रै म दशांश तिर्ने मेरो चाहिँ त्यस्तो सिद्धान्त छ र म सबै विश्वासीलाई त्यही सल्लाह दिन्छु। तर त्यति गर्दा गर्दा कसैले चाहिँ के भन्नुहुन्छ भने म त सबै दिने भन्नुहुन्छ, होइन? त्यो पनि परमेश्वर विखुसी त अवश्य पनि त्यहाँ हुनुहुन्न, तर घमण्डको हुनु हुँदैन। उसले 1000 रुपियाँ ल्यायो, त्योभन्दा म के कम, म त 1100 नि, त्यतापट्टि जानु हुँदैन। हामी कति हो तोकिएको, कति हो तिर्नु पर्ने, त्यतापट्टि जानुपर्छ। हामी हाम्रो स्वेच्छाले भित्र हृदयबाट दिउँदो भएको छ भने हामीले दिँदा पनि हुन्छ। दशांश र भेटी यो भनेको मलिलो बारीमा बिउ रोप्नु हो। जब मलिलो बारीमा हामीले एक दाना मकै बिउ रोप्यो भने के हुन्छ? उम्रिन्छ नि, त्यहाँबाट त त्यसले चाहिँ हजारौँ दानासम्म दिन्छ नि हामीलाई, होइन? मकै दिन्छ नि। अनि दशांश भनेको बिउ रहेछ र बिउ हामीलाई आवश्यक पऱ्यो, बिउै खाइपठायो भने फेरि त्यो बारीमा मकै फल्छ? फल्छ मकै?
फल्दैन।
फल्दैन, बाँझिन्छ बारी। अब अर्को साल हामीले के खाने? सक्यो नि, बिउै त खाइपठाइयो, अब बारी त बाँझैछ, के उठाएर खाने, होइन? एउटा अल्छेले, अल्छे होइन अल्छिनीहरू भनौँ, आमा छोरी रहेछ अरे, तपाईँले कतिले सुनिसक्नु भएको छ। अनि आमा चाहिँ वृद्ध भइगएको, छोरी जवान भएको। अनि के सोचेछ अरे अल्छीको चाहिँ राजाहरू रहेछ अरे, यसपालि काम नगर्नु, म मर्ने बेला छ, म मरिहाल्छु, त ठुलो भएको छ, पहिला बिहा गरेर गइहाल्छस्, अनि हामीले कमाएको कसले खाने, नगरौँ भनेर बसेछ, त्यत्तिकै बसेछ। समय बित्दै जाँदा अरूले त बाली काट्नु थाल्यो, उनीहरू त मरेन पनि, बिहा पनि गरेन, त्यत्तिकै बसेर अब के काट्नु, उनीहरू त छैन त, उपाय छैन त। अनि उनीहरूले चाहिँ अरूले कोदो टिपिहालेको ठाउँमा अनि मकै भाँचिहालेको ठाउँमा गएर त्यसको फेदमा पानी लाउने, गोड्ने, झारु खेल्ने गर्दछ अरे क्या। किन यसो गरेको भन्दाखेरि अब समयमा कमाइ गर्नु पाइएन, यिनीहरूले छोडेको यो कोदोको नलबाट बा यसबाट चाहिँ केही पलाउँछ र फल्छ र त्यो हामी खाउँ भनेर यसो गरेको भन्थ्यो क्या। हामी नल गोड्ने भन्दो रहेछ क्या यसलाई, नल गोड्ने। हामी नल गोड्ने कि त्यो ढोँड गोड्ने कि पहिले हामी बिउ रोप्ने?
पहिला
बिउ रोप्ने।
बिउ रोप्नुपर्छ हामी।
आमेन।
भनेपछि हामी त्यो अल्छे मान्छे परिएन अवश्य पनि। हेर्नुहोस् है, अब दशांश भनेको बिउ हो भनेर हामीले भनिसक्यो। हामीले बिउ छर्नेको दृष्टान्त हामीले पढि पनि सकेका छौँ, मत्तीको पुस्तकमा छ होइन। सडकमा परेको बिउ के हुन्छ र झाडीमा परेको बिउ के हुन्छ र ढुङ्गामा परेको बिउ के हुन्छ, हामीले त्यो हेरिसकेका छौँ नि त। तर हाम्रो चाहिँ बिउ मलिलो माटोमा पर्नुपर्छ। अब दशांश हामीले इमान्दार हुनैपर्छ। दशांशमा म समृद्ध हुनुपर्छ, म आर्थिक स्वतन्त्रता हुनुपर्छ र म स्वस्थ हुनुपर्छ र म मण्डलीमा र परमेश्वरको नजरमा म इमान्दार हुनुपर्छ। मुख्य कुरा हाम्रो दशांश हो। दशांश यसो भनिरहँदाखेरि समयको पनि दशांश हुन्छ होइन, समयको नि त। हामीले 60 घन्टामा ए के अरे 60 मिनटमा, एक घन्टाको 60 मिनट, 60 मिनटको कति मिनट हुन्छ दशांश भन्नुहोस् त, कति मिनट हुन्छ?
एक 10।
60 सेकेन्डको 1 मिनट।
60 होइन, 60 सेकेन्डको 1 मिनट भयो होइन।
हजुर।
तर एक घन्टाको चाहिँ दशांश कति मिनट हुन्छ?
10 मिनट। 10 मिनट।
त्यो त के अरे 100 मिनटको घन्टा हुने चाहिँ 10 मिनट हुन्थ्यो, तर 60 मिनटको मात्रै एक घन्टा हुँदैछ, 6 मिनट हुन्छ होइन।
6 मिनट।
भनेपछि दिनभरिको 6 मिनट 6 मिनट जोड्दा कति हुन्छ?
24 घन्टा जोड्ने कि 6 12 घन्टा जोड्ने?
6 मिनटलाई
होइन, 24 घन्टै जोड्नु पर्यो।
24 घन्टा जोड्नु पर्यो है।
24 हान्नु पर्यो।
लगभग कति 12 छको 72, 72 दुना 144, 2 घन्टाभन्दा ज्यादा हुँदो रहेछ होइन। भनेपछि 2 घन्टाभन्दा ज्यादा चाहिँ हामीले दशांश परमेश्वरलाई समयको दशांश चढाउनुपर्छ। कसरी? बाइबल पढेर, अनि आराधना गरेर, अनि देखि लिएर चाहिँ सुसमाचार गरेर हामीले त्यो दशांश परमेश्वरलाई दिनुपर्छ। दिनभरि कामको काम, कामको काम, कामको काममा व्यस्त भइयो भने के हो? परमेश्वरलाई समयको दशांश हामीले टुटायौँ। इभन हामी मण्डली त कमसेकम आउँ ल, अरू दिनको हामीले समय परमेश्वरलाई दिनु सकिएन, तर मण्डली त हामी कमसेकम आउँ। मण्डली नै आइएन, समयको दशांश नै हामीले दिउन भनेपछि उता कमाइको दशांश त परिझाउँछ। अब गइगयो भने त मण्डली नआएपछि उसले कहाँबाट कमाइको दशांश दिन्छ? हेर्नुहोस् है, समयको दशांश पनि परमेश्वरलाई चाहिन्छ र कमाइको दशांश पनि परमेश्वरलाई चाहिन्छ। जब हामीले दशांश परमेश्वरमा इमान्दार साथ बुझायो भने परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। उहाँले के भन्नुभएको छ? मलाकी 3:10 हामीले पल्टाएर हेऱ्यौँ भने त्यहाँ के भनेको? तिमीहरूले मेरो भवनमा दशांश र भेटीहरू ल्याओ र मलाई जाँच, र म तिमीहरूलाई ठाउँ राख्ने ठाउँ पनि नहुने गरी आकाशबाट चाहिँ स्वर्गको खिर्की खोलेर, स्वर्गबाट खिर्की खोलेर म आशिष तिमीहरूमाथि बसाउँछु। आमेन।
आमेन।
त्यो भनेको बिउ रोप्यो नि त। हामीले यहाँ 1000 रुपियाँको 100 रुपियाँ लिएर परमेश्वरमा चढाएको थियौँ। अब परमेश्वरले देख्नुभयो, अब परमेश्वरले स्वर्गको ढोका खोलेर अनि त्यहाँबाट हामीमाथि आशिष गर्नुहुन्छ। हामीले अघि दशाज्ञा पढ्यो, पढेन? दशाज्ञामा त्यो के भनेछ भन्दाखेरि, जसले मेरो आज्ञा पालना गर्छ त्यसको म दोस्रो एक हजारौँ पुस्तामाथि म के भनेछ आशिष गर्नेछु, हजारौँ पुस्तामाथि। जसले मेरो आज्ञा उल्लङ्घन गर्छ त्यसको चाहिँ म पहिलो, दोस्रो, तेस्रो, चौथो पुस्तासम्म दण्ड दिनेछु। हेर्नुहोस् है, भनेपछि हाम्रो बाबुबाजेले अपराध गरेको थिए नि त। के अपराध गरेको थिए? मुख्य ठुलो अपराध त तपाईँ हाम्रो जीवनमा मूर्ति पूजा हो। सबभन्दा ठुलो अपराध तपाईँ हामीले गरेको अपराध त्यो हो। भनेपछि त्यो अपराध त तपाईँ हामीले पनि हिजो अस्तिसम्म गरेको हो। भनेपछि हामीले गरेको अपराधको दण्ड त हाम्रो छोरा नातिलाई पनि जानेर छ। अनि हामीले चाहिँ कतिपयमा प्रार्थना गर्छौँ, मलाई उत्तर आएन भन्छौँ, उहाँ बाबुबाजेकोबाट आएको दण्ड आफूले गरेको अपराधको पनि छोराछोरीले अझै जान्नु छ, त्यो चाहिँ हामीले याद गर्दैनौँ। अहिले नै हामीलाई चाहिजान्छ, चाँडै प्रार्थनाको उत्तर अहिले चाहिजान्छ। र हामीले यहाँ हेर्नुपर्ने बुझ्नुपर्ने के छ भने युरोपियनहरू, अमेरिकनहरू अथवा वेस्टर्न कन्ट्रीहरू हाम्रोभन्दा उनीहरूकोमा त कहाँ न कहाँ के न के त्यत्तिकै फल्ने, त्यत्तिकै उम्रिने त केही पनि छैन थियो, हाम्रै जस्तो उनीहरूको। तर उनीहरू चाहिँ कसरी समृद्ध भए त र हामी चाहिँ कसरी चाहिँ एकदम गरिब भइयो त, होइन? हामी निम्न वर्गको भइयो। किन त भन्दाखेरि उनीहरूको बाबुबाजेदेखि नै के छ, उनीहरूले परमेश्वरको धेर थोर जतिले भने आज्ञा पालना गरे नि त, हो कि होइन? आज्ञा पालना गरे नि त। र उनीहरूको चाहिँ के छ, हजारौँ पुस्तामाथि उनीहरूको आशिष बगिरहेछ। उनीहरू अहिले परमेश्वरलाई उनीहरूले त्यागे पनि, परमेश्वर नचिने पनि त्यहाँ त धेरै मान्छे चाहिँ के छ त भन्दाखेरि ईश्वरहीन मान्छेहरू छ अथवा नास्तिकहरू, एथेइस्ट भन्छ इङ्ग्लिसमा, नास्तिकहरू त्यहाँ छन्। परमेश्वर मान्ने थोरै मात्रै छ। अमेरिकामा कति क्रिस्चियन छ भन्दाखेरि जम्मै 5% हामी लगभग छौँ भन्छ अमेरिकनहरू। अरू चाहिँ के रहेछन् त भन्दाखेरि अरू चाहिँ नास्तिक सबभन्दा ज्यादा, यो खाइसर कि लाइसर मरेपछि लम्पसार भन्ने जीवन बिताउनेहरू त्यहाँ धेरै त्यस्तो छ नि त। सबै विभिन्न नकारात्मक गतिविधि त त्यतैबाट नेपाल आउने हो नि त, त्यतैबाट भित्रिने हो नि त। त्यसरी त हामीलाई यहाँको छरछिमेकीहरूले भन्छ नि, तिमीहरू अमेरिकाको धर्म मान्छौ र नराम्रो काम गर्ने त तिमीहरूकै चाहिँ अनुयायीहरू त त्यहाँ धेरै छन् नि भन्छ नि, हामी तर आरोप आउँछ नि त होइन। हेर्नुहोस्, तर जेसुकै भए पनि उनीहरूको बाउबाजे पिता पुर्खाले नै चाहिँ परमेश्वरलाई पुकारेको कारण त्यो आशिष त उनीहरूको हजारौँ पुस्तासम्म बग्ने भयो। अब तपाईँ हाम्रो बाउबाजेले साँचो परमेश्वरको आराधना नगरेको कारण हामीलाई चाहिँ के हुने भयो? दण्ड आउने भयो। हामीले आशिष खोज्छौँ तर हामी अत्तालिन्छौँ, हतारिन्छौँ। तर तपाईँ हाम्रै जीवनकालमा आशिष चाहिन्छ भने चाहिँ परमेश्वरमा जहिले घुँडा टेक्यो त्यो दिनदेखिको इमान्दारिता कायम राखिहाल्नुपर्छ। आमेन।
आमेन।
जब इमान्दारिता कायम राखिँदैन नि कचल्टिन्छ त्यो मान्छे। भोलि गएर परमेश्वरबाट चिप्लेर भाग्छ पनि, मलाई त थाहा भएन, यो भन्छ, यो भएन, ऊ भएन। न त्यो मान्छे कहिले चङ्गाइ हुन्छ, न घरको सुधार हुन्छ, न परिवारमा शान्ति आउँछ, न उसको छोराछोरी लेखापढा हुन्छ, केही पनि हुँदैन। घाटा लाग्न थाल्छ, बिग्रिन थाल्छ। तर हामी आउने बित्तिकै, घुँडा टेक्ने बित्तिकै इमान्दारिता कायम राख्यौँ भने हामीलाई धेरै समय परमेश्वरले त्यत्तिकै हामीलाई कचल्टाएर राख्नुहुन्न, चाँडै परमेश्वरले आशिषको ढोका खोलिदिइहाल्नुहुन्छ। आमेन।
आमेन।
हेर्नुहोस् है, एकदम याद गर्नुपर्ने कुरा, दशांश र भेटीमा हामी इमान्दार भइएन भने के अरे हाम्रो बारी बाँझो रहन्छ। एउटा भाइ मलेसिया गएछ अरे, महिनाको, अस्ति पनि भनेको थिएँ होला मैले, महिनाको 20,000 रुपियाँ कमाउँथ्यो अरे। 2,000 रुपियाँ उसले खुरु खुरु पास्टरलाई त्यो चर्चको नाममा पठायो। परमेश्वरले त्यो दशांशमा भेटीमा इमान्दार भएको कारण के गर्नुभयो? परमेश्वरले उसको तलब बढाइदिनु भयो, 30,000 भएछ अरे। 3,000 पठाउनु थाल्यो, पछि त 40,000 गरिदिनु भएछ अरे परमेश्वरले। 4,000 त्यो त लोभ लागेछ अरे अब ल हेर्नु है। अनि त्यहाँबाट सोचेछ अरे 3,000 पठाएको अस्ति पास्टर बाबुलाई थाहा छैन, 3,000 मात्रै पठाउनु थालेछ अरे। अनि उसको चाहिँ काम त्यस्तै यो कारखानामा, यो काठको कारखानामा काम रहेछ अरे, त्यहाँ काम गर्नुपर्ने। अनि उसले 3,000 पठाउँदै गयो, 3,000 पठाउँदै गयो। पहिले पहिले त सम्पर्क पनि चर्चसँग नि सम्पर्क राम्रो थियो, परिवारसँग नि सम्पर्क राम्रो थियो, गाउँघरमा पनि के कसो छ सबै सोधखोज गर्ने। अनि त्यहाँबाट जब 3,000 पठाउनु थाल्यो, 4,000 पठाउनु पर्ने ठाउँमा 3,000 पठाउनु थाल्यो, तब उसले सम्पर्कहरू पातलो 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 हुँदै गयो। हेर्नुहोस् है, परमेश्वरको नजर चाहिँ कता भयो त? त्यो व्यक्तिबाट अन्त फर्क्यो अब। किनभने परमेश्वरको हामी उहाँको नेतृत्वमा र उहाँको अगाइमा रहिन्जेल हामीले सबैप्रति हाम्रो ध्यान जान्छ। जब परमेश्वर हामीले त्यो उहाँको आज्ञालाई उल्लङ्घन गरिसकेपछि अनि परमेश्वरको पनि उहाँको मोहडा अर्कोपट्टि फर्काइदिएपछि हाम्रो जीवन, हामीले गर्ने काम, हामीले गर्ने विभिन्न गतिविधिमा पनि अर्कै त्यसले रूप लिन थाल्छ। बाइबलले भन्छ नि हामीलाई के अरे, अधर्म काम गर्नेले गरिरहोस्, तर तिमीहरू धर्मीहरूले चाहिँ परमेश्वरको आज्ञा पालना गर्न नछोड। हेर्नुहोस् है, अब अनि त्यहाँबाट उसले त के गर्नु थाल्यो, सम्बन्धै अलिकति पातलो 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 हुँदै गयो। अनि ऊ त के गर्नु थाल्यो, मलेसियामा छ, फिलिपिनी केटीहरू भेटेछ र त्योसँग पनि अब उसको हलवाई चल्नु थाल्यो। अनि पैसा त भोलि त घरमा पनि पठाउनु छोड्यो, मण्डलीले पनि पठाउनु छोड्यो। हेर्नुहोस् है, दुईतिरै बन्द भयो। किन त? उसले आज्ञा उल्लङ्घन गर्यो। हुँदै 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 गएर वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, आएन घर। अनि त्यहाँबाट उसले कारखानामा काम गर्ने मान्छे त हो, खोइ के काम गर्दाखेरि भरे मेसिनले हात चट्टै चट्टै छिनाइदियो। अनि त्यहाँबाट उसले कम्पनीले उपचार गर्यो, के गर्यो, उसलाई राम्रो बनायो, त हात त निको पारिदियो। अनि हात गाँस्न त गाँसेन, तर हात त गयो। अनि त्यहाँबाट उसलाई चाहिँ के अरे उसको कम्पनीले घर पठाइदियो, केही उसलाई यसो अलिकति राहत दिएर पठाइदियो। आयो घर। अनि घर आएपछि के भयो, अब त्यो मण्डलीको लागि त्यस्तो मान्छे घाँडो भएर बसिदिन्छ क्या फेरि। ल अब म यस्तै भयो, के गर्नु, मैले पाप गरेँ, प्रभुको चित्त दुखाएँ, अनि मेरो पापले गर्दा मैले दण्ड पाएँ, के गर्नु पास्टर बाबु भनौँ। अनि त्यहाँबाट अब मण्डलीको कतै चेपतिर मलाई बस्नु दिनुहोस्, उठेको के अरे भेटीहरू मुठी भेटीहरू आएन मलाई खान दिनुहोस्, त्यसरी आउँछ। किन त उसले आगे अब त्यो उसले 40,000को 4,000 पठाइदिएको थियो भने परमेश्वरले 50,000 गरिदिनुहुन्थ्यो नि त। अब उसले त्यो 40,000 कमाउँदा कमाउँदै घरमा सम्बन्ध पनि फिका हुँदै गएर उता फिलिपिनी केटीसँगको सम्बन्ध हेर्नुहोस् है, भरे गएर हातै गयो। हेर्नुहोस् है, यो दण्ड हो। तपाईँ हामीले दशांशमा हामी इमान्दार हुनुपर्छ। हामी इमान्दार हुन्छौँ। आमेन।
आमेन।
कतिजना हुन्छ? सबैले हात उठाउँ।
आमेन।
सबैले उठाउँ उठाउँ। हामीले इमान्दार हुन्छौँ भनेको छौँ है। हाम्रो प्रकाश भाइले किन नउठाएको? तपाईँले दाहिने हात उठाउनुहोस्।
यहाँनिर अप्ठ्यारो भयो।
यो अर्को हात खाली छ नि त, त्यो उठाउनुहोस्।
उठाएर मात्र भएन है, गर्नु पनि पर्यो फेरि, परमेश्वरले देखिराख्नु भएको छ।
अब हामीले प्रण गरेको छौँ है। मलाई तपाईँहरूले यो धरानबाट आएको पास्टर सोच्नुहुन्छ, तर परमेश्वरले पठाएको प्रतिनिधि हो म। म परमेश्वरको कुरा बोल्दैछु नि, मैले मेरो कुरा बोलेको हो होइन नि, मेरो मनको कुरा बोलेको हो होइन नि।
छैन।
दशांश लिएर त्यो म चाहिँ के भन्छु भने त्यो मण्डलीको पास्टर खराबै होस्, उसले खाओस्, त्यो हिनामिनै गरोस्, तर परमेश्वरको वेदीमा ल्याउनु छोड्नु हुँदैन हामीले। किनभने हामीले त्यो परमेश्वरलाई चढाएको, भोलि लेखा दिनुपर्ने उसको काम हो नि। परमेश्वरको अगाडि त सबैले घोडा टेक्नुपर्छ एक दिन त। अनि त्यहाँबाट पास्टरले त्यो खायो भने त पर्सि परमेश्वरको अगाडि घोडा टेक्दाखेरि तैँले किन यति हिनामिना गरिस् भन्दाखेरि उसले के जवाब दिने त्यहाँनिर? पास्टरलाई सचेत पनि गराउनुपर्छ, तर इमान्दार पास्टरले त्यो गर्दैन। आमेन।
आमेन।
इमान्दार पास्टरले, इमान्दार अगुवाले त्यो गर्दैन, गर्नु पनि हुँदैन। त्यो भनेको के अरे आशिषको कुरा हो र त्यो आशिष परमेश्वरको भण्डारमा हात लाउनुको लागि निकै यहाँ 10 कुरा सोच्नुपर्ने हुन्छ। कतै कतै मण्डलीको पैसाहरू यसो कोही विश्वासीहरूलाई कहीँ चलाएको पनि हामीले पाउँछौँ, तर कतिपयले इमान्दार साथ बुझाएको हुनुहुन्छ, कतिले सक्दैन। हामीले पनि उहाँ धरानमा एउटा दिदी बिमारी पर्नुभयो, उहाँको हात भाँचियो, अनि के अरे पछि उतै हामीलाई भर्खर ग्रहण गरेको मान्छे अब हामीलाई त पछि त्यो हात कक्रिसकेपछि मात्रै बल्ल फोन गर्नुभयो। अनि त्यहाँबाट उहाँ कता कता कुद्नुभयो, के के गर्नुभयो, पट्टी भाँच्यो, हात त चल्दै नचल्ने भइरहेछ। अनि त्यहाँबाट पछि हामीले थाहा पाएपछि अनि यसो अलिअलि करायौँ, किन यसो गरेको, बेलामा ल्याउनुपर्छ नि भनेर भन्यौँ। अनि हामीले लिएर उपचार गऱ्यौँ। अनि उपचार गरेपछि हामीले 13,000 समथिङ लाग्यो कोरोनाको समय। अनि ल्याउनु लानु हाम्रै गाडी भाडा गरेर हामीले गऱ्यौँ, 13,000 रुपियाँ लाग्यो। अनि 13,000मा हामीले के भन्यौँ, यसको 50% यो प्रभुको भण्डारको पैसा हो, मेरो गोजीको होइन, हाम्रो कसैको पनि गोजीको होइन, प्रभुको भण्डारको पैसा हो। यसको 50% तपाईँले बुझाउनुहोस् भनेर भन्यो। अब उसले हुन्छ भनौँ, अब उसले सक्छ बुझाउँछ, सक्दैन बुझाउँदैन। अब त्यो लेखीले भन्ने कुरा आउँछ, आउँदैन नि त होइन।
हुँदैन।
बिचरा उसले पनि सकेन सकेन भने कहाँ दिन्छ, तर उसले यो चाहिँ भन्नुपर्छ, सकिनँ है, मैले दिन सकिनँ चाहिँ भन्नुपर्ने हुन्छ, मैले सकिनँ चाहिँ भन्नुपर्ने हुन्छ। किनभने त्यो भनौँ भने चाहिँ परमेश्वर पनि त्यो बुझ्नुहुन्छ नि त होइन।
अँ।
हामीले त बुझ्छौँ उहाँले सक्दै छैन र दिँदै छैन भन्ने कुरो बुझ्छौँ, परमेश्वरले बुझ्नुहुन्छ, तर आफ्नो मुखले पनि भन्नुपर्ने हुन्छ क्या, मैले सकिनँ है सरी भन्दाखेरि लेक्कीले हामीले तमसु गरेको छ त्यहाँ होइन, भएन भने सामान उठाउनु भनेको छ, छैन नि त।
छैन।
किनभने त्यो एउटा के अरे त्यस्तै कमजोर व्यक्ति, गरिब व्यक्ति। अनि त्यो हामीले दशांश भेटी परमेश्वरको भण्डारमा ल्याउनलाई चुक्नु हुँदैन। समयको पनि दशांश हुन्छ भनेको छु है मैले, समयको पनि दशांश हुन्छ भनेको छु। अनि अर्को भेटी के हुन्छ, हामीले चाहिँ पश्चातापी भेटी पनि मैले चाहिँ राखेको छु। कसैले केही गल्ती गर्छ भने पश्चाताप गर्छ भने केही भेटी राखेर पश्चाताप गर्ने। र धन्यवाद पनि म भेटीसितै भन्छु, म आफू गर्छु र अरूलाई पनि भन्छु, अरूले गर्नेले गर्छ, नगर्नेले गर्दैन, म आफू चाहिँ गर्छु। मैले कुनै चिज प्राप्त गरेँ भने परमेश्वरलाई धन्यवाद भन्दाखेरि भेटीसहित धन्यवाद भन्ने, खामबन्दी गरेर कमसेकम 85 रुपियाँ होस् होइन, 50 रुपियाँले एक प्लेट मोमो आउँछ आउँदैन नि, 120 पो ल्याउँदो रहेछ अस्ति हामीले मोमो खाएको थियो, 120 लिँदो 50 भने चाहिँ परमेश्वरलाई एक प्लेट मोमो हामीले एक प्लेट मोमो परमेश्वरलाई दिँदा के भयो होइन? ल एक प्लेट होइन त्यो 50 रुपियाँ हाफ प्लेट आयो अरे, ल हाफै प्लेट दिउँ परमेश्वरलाई, त्यति दिउँ न काम बन्दी गरेर। परमेश्वर गरिब भएर हामीले दिनु खोजेको हो त होइन नि। तर परमेश्वरले के भन्दै हुनुहुन्छ, तिमीहरूले दशांश र भेटी मेरो भवनमा ल्याऊ, मलाई जाँचेर हेर र म तिमीहरूमाथि स्वर्गको खिर्की खोलेर आशिष वर्षाउँछु कि वर्षाउँदिनँ, र त्यो आशिष तिमीहरूलाई राख्ने ठाउँ पनि हुने छैन भन्नुभएको छ। युरोपियनहरूले त्यसै गरेर आशिष पाएका छन् र त्यो आशिष उनीहरूको त्यो आशिषले गर्दाखेरि के त संसारमा उनीहरू जहाँ पनि पुग्न सकेछ नि त। हामीले नेपाल चाहिँ यत्रो के अरे जलस्रोतको धनी, यत्रो जैविक विविधताको धनी होइन, यत्रो पर्यटन क्षेत्रको धनी, हरेक कुराको धनी हामी। तर हामीले चाहिँ यहाँबाट उतो इन्डिया टेक्नु पनि सकेको छैन। कस्तो विडम्बना। उनीहरू त उतो ठमेलतिर गयो भने यो त नेपालै होइन कि भनेर सबै कुहिरने मात्रै। अहिले त कोरोनाको उसले मात्रै होला होइन, कुहिरने मात्रै हुन्छ त्यहाँ, उनीहरूकै मार्केट लाग्दो रहेछ त्यहाँ पुरै।
अनि
भनेपछि उनीहरू चाहिँ विश्व घुम्नु पाउने, तपाईँ हामी यत्रो चाहिँ सगरमाथा नेपाल विश्वकै उच्च पहाड उच्च हिमाल सगरमाथा भएको मान्छे, त्यसै कारणले यहाँ पर्यटनको प्रबल सम्भावना। र त्यसै कारणले हामीसँग अर्को के छ, जलस्रोत। अस्ति एकचोटि मैले तपाईँहरूलाई भनेको छु, कति हजार मेगावाट नेपालमा बिजुली निस्किन्छ अरे?
30,000 के अरे 83,000।
83,000, 83,000 मेगावाट बिजुली छ। 10,000 मेगावाटले नेपाललाई कापी जता जे जे बाले पनि यो घरको चारै कुनामा अनि त्यहाँ जताततै बाले पनि पुग्छ, बुट्टा उ त पात पात झुन्डाए पनि पुग्छ 10,000 मेगावाटले। तर अहिले उत्पादन कति छ? 2,000 पनि समथिङ त्यस्तै छैन। धन्न कुलमान आउनुभयो र अब बिजुली दिन्छ कि भन्ने आशा लागेको छ। त्योभन्दा अगाडि त नै कता कता घाचाकुचुक बिजुली जाँदै थियो, अझै पनि गइरहेको छ, हिजो पनि गयो क्यारे। त्यत्रो धनी हामी, तर हामीले चाहिँ विदेश जानु पऱ्यो भने उही के अरे वर्क पर्मिट लिएर काम गर्ने भिसा लिएर जानुपर्छ। यहाँबाट हामी विदेश जानु पऱ्यो भने एउटै प्लेनमा चढेको हुन्छ, त्यहाँ जापानिज पनि चढेको हुन्छ, त्यहाँ युरोपियन पनि चढेको हुन्छ, अमेरिकन पनि चढेको हुन्छ, हामी पनि चढेको हुन्छौँ, इन्डियन पनि चढेको हुन्छ। अरू विदेशीहरूलाई चाहिँ सरासरी इमिग्रेसनले पठाइदिन्छ अरे, हामीलाई चाहिँ एकतिर छुट्टाएर राख्छ अरे, नेपालीहरूलाई चाहिँ, इन्डियनहरूलाई चाहिँ। अनि त्यहाँबाट एउटा कोठामा लगेर सबै खोल खाल कता के छ सबै खोजेर के यो बा चाहिँ आतङ्ककारी हो, बा चाहिँ यो भगौडे हो, बा यो ठगेर आएको के हो, सबै खोल खाल पार्छ अरे। भनेपछि हाम्रो त्यति साह्रो बेइज्जत हेर्नुहोस् न। हामी किन त्यसो भयौँ त भन्दाखेरि हाम्रो पिता पुर्खादेखि नै हामी परमेश्वरमा आज्ञाकारी भइएन र हामीलाई त्यो परमेश्वरको पिठ्यौँ फर्किरहेको छ, हाम्रोपट्टि परमेश्वर फर्किदिनु भएको छैन। अब फर्किनु थाल्नु भएको छ। आमेन।
आमेन।
किनभने नेपालमा नि परमेश्वरको आशिष आउन थालेको छ अहिले। अब त्यही दशांशकै बारेमा मैले अघि नै भनेको छु, कडा खाना हामीले लोभ गर्नु हुँदैन, यो कडा खाना हो। त्यही दशांशकै बारेमा मलाकी 3:8 के भनेको छ त? यो मरणशील व्यक्तिहरूले मलाई लुट्छन्, लुट्छन् र भन्ने खालको कुरा छ। यो मरणशील व्यक्तिहरूले मलाई लुट्छन् र, तर परमेश्वरले फेरि के भन्नुहुन्छ, तिमीहरू मलाई लुट्छौ। अनि फेरि मान्छेले जवाब लाग्छ क्या, तपाईँलाई हामीले कसरी लुट्यौँ र अरे क्या। अनि फेरि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूले दशांश र भेटीमा मलाई लुटिरहेका छौ, दशांश र भेटीमा मलाई लुटिरहेको छौ। किन त हामीले इमान्दारी भइएन। हामीले परमेश्वरलाई लुटिनु भनेको अन्तिममा त आफै पो लुटिएको हेर त फेरि, हो कि होइन? आफै भरे सङ्कटमा पर्छ, आफै गरिबीमा पर्छ, आफै बिरामी पर्छ, अनि तिमीहरू त मलाई लुट्छौ। परमेश्वरले त्यसरी गुनासो गर्नुभएछ, तिमीहरू मलाई लुटिरहेको छौ। हामी एउटा भजन गाउँछौँ नि, त्यो कुन भजन हो मलाई थाहा छैन, अस्ति नै भनेको थिएँ मैले, ए 331 हो के अरे जस्तो लाग्छ। अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता। अनि के पो छ? अङ्ग प्रत्यङ्ग यो। अनि उहाँले दिनुभएको अङ्ग प्रयोग गरेर हामीले कुनै पनि कुरा आर्जन गर्छौँ। अनि हामीले परमेश्वरलाई दशांश भेटी चढाउने बेला चाहिँ चढाउँ कि नचढाउँ, दिउँ कि नदिउँ, होइन, त्यस्तो खालको हुन्छ। दिउँ कि नदिउँ, लोभ लाग्न थाल्छ, कटकटी मन खान्छ।
समस्यालाई हेर्छौँ अनि त्यही त हो।
अनि हामी के गर्छौँ, यसपालि चढाउँदिनँ, किनभने ऊ त्यता एउटा काम गर्दैछु, त्यहाँबाट पनि आउनु आँटेको छ, त्यहाँको र यो एकैचोटि मिसाएर दिन्छु। हुँदैन त्यसरी, पटक्कै हुँदैन। अघि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो के अरे आशिष भन्ने कुरो बाँडिहाल्नुपर्छ अरे, होइन? बाँडेन भने के हुन्छ अरे?
फाट्छ, गुम्सिन्छ, कता जान्छ, हराउँछ।
आशिष बाँडेन भने फेरि अर्को आशिष केमा दिनु? अब त्यो कपमै भरि छ, अर्को आशिष परमेश्वरले दिनु चाहनु भएको थियो नि, तर त्यो भरि छ, अब कता लाउनु? त्यहाँ लाए त फेरि पोखिन्छ, होइन? भने हामीले त्यो अर्को काम पनि बन्छ अनि एकैचोटि दिन्छु भरे के हुन्छ?
यताको पैसा पनि सकिन्छ, त्यो अर्को काम पनि भत्केर जान्छ, बन्दैन। अब अरकच्चा परिएन, अब फसाद भएन, त्यो पनि भएन, यहाँको पनि सिद्धियो। एउटा व्यक्ति पहिले मै काठमाडौँ आउँदा हुनुहुन्थ्यो, उहाँले के गर्नुभएको थियो भने, उहाँले कति काम गर्नुभयो, कति प्रयत्न गर्नुभयो, काम जहाँ पनि फेल, जहाँ पनि fail, fail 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 भएको भएकै भएको भएकै भएको भएकै। अनि त्यहाँबाट रासिन दोकानमा नि बाँकी, अनि यता ग्यास पनि बाँकी, उता पनि बाँकी, उता पनि बाँकी, बाँकी नै बाँकीले थिच्यो। अब बाँकी दिन पनि छोडिसक्यो, अब उसलाई बाँकी नमागेर भएको पनि छैन, फेरि ल्याउने उपाय छैन त। पछि गएर करिब लगभग 1.5 वर्ष पछाडि मात्रै उसले आम्दानी गरेछ। अनि त्यहाँबाट उसले चढाउनु पर्ने दशांश 12,000 पहिलेको पुरानो थिएछ। अनि त्यतिखेर लिएर जोडेर अनि उसले के गर्यो भने अगाडि वेदीको पुलपिटको अगाडि आएर यसरी घुँडा टेकेर आँसु चुहाउँदै, प्रभु मैले तपाईँप्रति ठुलो आघात पाप गरेँ, मैले लिएको छु भनेर चाहिँ 1 2 3 भनेर गन्दै यो पहिलेको पुरानो प्रभु तपाईँको, अब अहिलेको भनेर फेरि निकालेर फेरि गनेर त्यसरी चढाएको मैले थाहा पाएको छु। हेर्नुहोस्, मान्छे कचल्टी छ है। त्यसले गर्दा के त हाम्रो उमेर त 1.5-2 वर्ष त गयो नि होइन, त्यतिमा त धेरै कमाइसकिन्थ्यो नि, तर त 1.5-2 वर्ष चाहिँ के भयो, दुःखमा गयो, समय बित्यो हाम्रो, त्यो आउनु पर्ने कमाइ पनि छैन, घरमा दुःख पनि खप्ट्यो। दशम तपाईँले मलाकी पल्टाएर एकचोटि पढ्नुहोस् त, मलाकी 3:8 देखि पढ्नुहोस्
मलाकी 3:8 यस्तो लेखेको छ।
10सम्म। अलिक साह्रो पढ्नु है।
के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ। तर तिमीहरू सोध्छौ, कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ। तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढिकुटीमा ल्याओ, ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
हालेलुया।
आमेन।
हामी लुटेर रहेछौँ नि त, हामी को कोले कति कति लुटेको छौँ। म पनि लुटा हो, मैले पनि लुटेको छु,
मैले पनि लुटेको छु।
हामी सबैले लुटेका छौँ। परमेश्वरमा पश्चाताप गर्नुपर्छ, पश्चाताप गर्नै पर्छ। भरे हामी अन्तिममा पश्चाताप गर्नेछौँ। अब लुट्दैनौँ भनेर फेरि प्रण पनि गर्नेछौँ।
अनि एउटा सानो कुरा सोध्न मन लाग्यो।
भरे सोधौँ न है।
होइन, यही दशांश के
त्यो चाहिँ लिएको मुठी चामल चाहिँ त्यहाँ भएका गरिबहरूलाई दिने हो, त्यहाँ भएका अनाथहरू वृद्धहरू रहेछन् उनीहरूलाई दिने, खुवाउने। त्यो छैन भने अगुवाले लगेर खाने हो, त्यो त्यसमा केही फरक पर्दैन। अगुवा धनी नै भए पनि त्यो धनीले लगेर खानुपर्छ, किनभने त्यो परमेश्वरभन्दा त्यो अगुवा त धनी होइन नि, होइन?
होइन होइन
यो म लाँदिनँ खाँदिनँ भने त परमेश्वरभन्दा म धनी हो र?
होइन,
होइन, लु म पजेरो चढेर हिँड्छु अरे, तर मण्डलीमा आएको चाहिँ के अरे मुठी भेटी होइन, एउटा ज्यामी काम गर्ने मान्छेले ल्यायो अरे ल होइन भने त्यो त परमेश्वरको भण्डारमा ल्याएपछि त्यो त परमेश्वरको भयो नि। त्यो मैले ज्यामीको मुख हेर्ने होइन नि, यो त परमेश्वरको भण्डारको भयो।
परमेश्वर
त्यो मैले लगेर खानु भनेको के हो त? परमेश्वरबाट आएको कुरा मैले खाँदैछु। म यो लगेर खाँदिनँ भन्नु चाहिँ म परमेश्वरभन्दा म धनी हो र? त्यसरी हामीले बुझ्नुपर्छ। भने त्यहाँ भएका अनाथ बालबालिका अथवा अलिकति कमजोर को छ उसलाई दिने हो। यदि उसले लाँदैन अगुवाले लगेर खाने हो। त्यसलाई राखी नरहने। अघि भने जस्तो हाम्रो भाइले भन्नुभएको जस्तो त्यो आशिष राखिरह्यो भने के हुन्छ, भोलि गएर चिल्सा पर्छ, घुन लाग्छ, बिग्रिन्छ, अनि त्यसलाई हामीले खाने हो। अनि त्यसै हुनाले दशांश कति के भन्ने कुरा नै बुझ्यो। अब यहाँ तलतिर के भन्छ, तिमीहरू मलाई लुट्छौ। केमा लुट्छौ त? दशांश र भेटीमा तिमीहरूले मलाई लुटिरहेका छौ। हामीले अङ्ग प्रत्यङ्गका मालिक भनेर परमेश्वरलाई हाम्रो अङ्ग प्रत्यङ्गको जिम्मा दियौँ, उहाँलाई हाम्रो अङ्ग प्रत्यङ्गको मालिक बनायौँ, तर त्यही अङ्ग प्रत्यङ्ग प्रयोग गरेर कमाएको चिज चाहिँ अनि परमेश्वरलाई दिनु कति दिउँ हौ तपाईँलाई?
उहाँको अङ्ग प्रत्यङ्गले कमाएको प्राप्त गरेको चिज त म कति राखौँ प्रभु भनेर सोध्नु पर्यो त, उहाँलाई पो सोध्नु पर्यो। यो तपाईँको हो प्रभु, म कति चलाउँ पो भनेर सोध्नु पर्यो। तपाईँलाई कति दिउँ भनेर त हामीले त उहाँलाई त के त अलिकति तल पारे जस्तो क्या त्यो भयो। भने दशांश र भेटीमा एकदमै इनाम के अरे इमान्दार हुनुपर्छ। अनि तलतिर के दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो। हेर्नुहोस् है, श्रापित भएपछि के हुन्छ त्यो मान्छेलाई, ऊ कहाँबाट कहाँबाट कताबाट कताबाट उसलाई नसोचेको बिमार आइपर्छ, नसोचेको घाटा आइपर्छ। अघि नै मैले भनिनँ 10 लाख रुपियाँ म ऋण परेँ, त्यत्तिकै परेँ, त्यो मलाई दण्ड आएको, मलाई त्यसले 7 वर्ष 8 वर्ष त कक्रायो त, महिनै पछि 12,000 रुपियाँ ब्याज तिर। कहिलेकाहीँ छोरीको फिस तिर्ने पैसा छैन, उता ब्याज तिर्न नै फोन आएको आएकै गर्नु थाल्छ, आयो अब। अनि त्यहाँबाट ब्याङ्कको फोन आउने बित्तिकै प्रभु यो के आयो, त्योसँग भाग्ने ठाउँ छ अब कता जानु, फोन आयो ब्याङ्कको रहेछ ला। पोहोर कोरोनामा 3 महिना ब्याज नतिर्दा के भनौँ, बोलाएर मलाई के भनौँ, अब के गर्नु, तपाईँ र मेरो चिनजान राम्रो छ, सम्बन्ध पनि राम्रो छ, तपाईँलाई म मजाले चिन्छु, तपाईँको अवस्था नि राम्रो छैन, मैले बुझ्छु कोरोनाले हामीलाई सबैलाई, तर के गर्नु यो कागजले मान्दैन अरे, म्यानेजरले माथिबाट मानिदिँदैन, यो कागजले मान्दैन।
होइन हो नि।
अब तपाईँले यो चाँडै तिर्नुपर्ने हुन्छ है अरे सर, 1-2 दिन पछाडि गर्नु हुँदैन? हुँदैन। अब तपाईँले 1-2 दिन पछाडि गर्नु भने त अब मैले कलम चलाउनु पर्ने पो हुन्छ अरे। कलम चलाउनु भनेको के हो? तेरो सम्पत्ति लिलाम बिक्री भनेर भोलि भन्दैला। हामीले धरोटी राखेको छ नि त भएको जायज त त्यहाँ हो कि नि त, तेरो सम्पत्ति लिलाम बिक्री भनेर भोलि पत्रिकामा आयो भने के गर्ने त्यहाँबाट? हेर्नुहोस् है, अब कलम चलाउनु पर्ने पो हुन्छ। मैले त हेरेर त अब कस्तो गाँठो, त्यो दण्ड हो मलाई, म सिधै भन्छु त्यो दण्ड हो मलाई। किनभने मैले न खाएर मज गरेर उडाएको, न बिमार परेको थियो र उपचार गर्नु परेको, न छोराछोरीको बिहा गर्नु परेको थियो र त्यहाँ खर्च भयो भन्नु, त्यत्तिकै म ऋण परेँ। हेर्नुहोस् है, त्यो दण्ड हो। भने अघि मैले भने नि त्यो के अरे विदेशमा गएको भाइको हात काटिएको कुरा, त्यो दण्ड हो। अनि कुनै मान्छेलाई एउटा भाइले मलाई के भनेको थियो भने गाडी किन उसले, अनि उसले हुन त किस्तामा निकालेको, अनि आधी पैसा तिरेको छ, आधी किस्ता तिर्न बाँकी छ। अनि उसले मलाई के भन्यो भने म अहिले दशांश ल्याउँदिनँ दाइ, जहिले म यो ऋण चाहिँ क्लियर गर्छु, क्लियर गरेपछि पहिलो महिना मेरो जति कमाइ हुन्छ टक्कै त्यो चाहिँ परमेश्वरमा राख्छु भन्नु। अनि मैले त हुन्छ त भनिनँ, मैले के भने भने अब बाइबलले यो भनेको छ हामीलाई, हेर्नुहोस् तपाईँ हामीलाई, मैले त्यही भन्ने हो तपाईँलाई, तपाईँले के गर्नुहुन्छ त्यही गर्नुहोस् है, मैले ल्याउनुहोस् कि ल्याउनुहोस् भन्नु त मिल्दैन। तपाईँले कति कमाइ गर्नुभयो भनेर मैले चेक गर्न जाँच्नु पनि मिल्दैन, त्यो इमान्दारी त तपाईँमै भर पर्ने कुरा हो भनेर भने। अनि होइन दाइ त्यसै गर्नु, अनि ल भन्ने पऱ्यो, ल भने। अनि नभन्दै उसले कति 2 वर्षमा हो क्यारे छिनायो, 2 वर्षमा छिनायो। अनि अब यो उसको क्लियर भयो भन्ने कुरा हामीले त बुझ्यो नि त, किनभने हामीलाई हर कुरामा प्रार्थना, किन्दा पनि प्रार्थना गरेको छ, बिचबिचमा पनि प्रार्थना गरेको छ, कति बाँकी छ त्यो पनि हामीले सोधेर सोचेर प्रार्थना गरेको छ। अनि अन्तिममा त्यो क्लियर गरिसके पछाडि उसले अब यो महिना त ल्याउँछ भनेर हामी ढुक्क पऱ्यो नि त। ल्याए पनि नल्याए पनि उसको लागि हो त्यो, यता परमेश्वरको राज्य वृद्धिको लागि हो त्यो। अनि उसले लिएन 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 लिएन। अब हाम्रो सबैको अगाडि अनि अरू अरू भाइ बहिनीहरूले चाहिँ मलाई भन्न थाल्यो है, उसले यसो भनेको थियो त कोही दाइ भन्छ होइन, होइन त्यसो भन्नुभएको त उसलाई याद होला नि त भने। अनि तपाईँले एकचोटि सम्झाउनु पर्छ भन्नु थाल्यो क्या मलाई। सबैले त्यसो भने मैले एकचोटि सम्झाउनु त भने के अरे तपाईँहरूको यस्तो यस्तो भाकल थियो, बाइबलले यसो भन्छ है, तैँले भाकल गर्नुभन्दा अगाडि सोच पुरा र मात्रै भाकल गर, भरे भाकल पुरा नगर्नुभन्दा त बरु भाकलै नगर्नु राम्रो नि होइन। र भाकल गरिकन भाकल पुरा गरिनुहोस् भने चाहिँ तमाथि एउटा सङ्कट आउँछ है भनेछ। अब उसले भाकल पुरा गरेन। अनि मैले सोधेँ यस्तो यस्तो, दाइ ऋण त तिरिसक्यो, ठिकै थियो सबै कुरो, अलिकति त्यस्तै त्यसै परेर म अहिले सकिनँ, अब अर्को महिनातिर गरिहाल्छु भन्यो। अर्को महिना पनि आएन, अर्को महिना पनि आएन, अर्को महिना पनि आएन।
अनि त्यहाँबाट के भयो भने उसको छोरा टक्क पौडो खाएछ, थानामा पऱ्यो लागु पदार्थमा। अनि मलाई भन्दै थियो उकास्नु यस्तो यस्तो बोलिदिनु जाउँ न भन्नु। मैले गएर के बोल्नु, अब मैले गएर त्यहाँ दुनियाँ चुक्ली चाप्लुसी कुरा गर्नु मिल्दैन, म पास्टर भएर होइन, नभएको कुरालाई मैले यो चाहिँ भएको कुरालाई हुँदै होइन भन्नु पनि मिल्दैन।
हो नि,
बरे मैले सही सही बोलौँ ल, झन् पो उता घानमा पर्छ त होइन। उसले जे जे गल्ती गर्छ सबै सही बोल्नुपर्ने हुन्छ, मैले त त्यो ढाँट्नै मिल्दैन होइन।
मिल्दैन मिल्दैन।
न त मैले त त्यो उसको अपराधलाई ढाकछोप गर्नु थालेँ भने त म त परमेश्वरको विरुद्धमा जान्छु, फेरि म आफूले दण्ड भोग्नुपर्छ फेरि। अन्त सही कुरा बोल्दा झन् ऊ घानमा पर्छ। अन्त त्यहाँबाट मैले भने ठिकै छ, तपाईँले भन्नुभयो तपाईँको वचन पुरा गर्नका लागि म जान्छु, तर म त्यहाँ बोल्दिनँ है केही पनि, किनभने मैले बोल्नै मिल्दैन। अब उसले गल्ती गरेको छ र न पक्रियो, अनि यसले गल्ती गरेकै होइन भनेर मैले भन्नु मिल्छ त्यहाँ? मिल्दैन नि त। अझ उसले गल्ती गरेको छैन, अझ कारवाही गर पो भन्नुपर्छ मैले त। मैले मिल्दैन भनेर भने। अनि त्यहाँदेखि हुन्छ न त भने गएँ। अनि उसलाई उकास्नुको लागि उसलाई कति लाग्यो, कति 60-65 हजार कति लाग्यो भन्थ्यो। अब उसले त्यहाँ बुझाउँदाखेरि मैले यसो हिसाब किताब गर्दाखेरि 30,000 चाहिँ उसले यता चर्चमा बुझाएको भए दशांश पुरा हुन्थ्यो। म 65,000 रुपियाँ बुझाएँ। फेरि अर्कोचोटि पऱ्यो, फेरि बुझाउनु पऱ्यो। अलिक दिन पछाडि फेरि के भयो, छोरी डेलिभरी केसमा हस्पिटलमा ज्वाइँले हात उठाइदियो म केही पनि गर्दिनँ भनेर, उसै पऱ्यो घानमा। त्यही ऋणले अहिले डब्लेर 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 6 लाखमा पुगेको छ। किनभने त्यसको ब्याज जोडिँदै गयो नि त, फेरि त्यो ब्याज तिर्दै गएपछि यता घरमा आएको कमाइ पनि चाहिँ पुरा हुँदैन। त्यो घरको कमाइ पुरा नभएपछि त हामीले खानुको लागि घर टार्नुको लागि त वरपर फेरि खोज्नुपर्ने हुन्छ। अनि हुँदै हुँदै गएर अहिले उसलाई 6 लाख रुपियाँ पुग्यो। यो पनि दण्ड हो, हेर्नुहोस् है। भनिसके पछाडि हामीले सुन्यौँ नि दशांशको कुरोमा, हामी दशांशमा इमान्दारिता भइएन भने हामीमा यस्तो खालको सङ्कटहरू दिनै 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 बिस्तारै थाहै पाइँदैन, थाहै पाइँदैन, बिस्तारै बिस्तारै डुबिसकिएको हुन्छ, थाहै पाइँदैन। तर दशांशमा हामी इमान्दारी भइयो भने आज भन्दै भोलि भन्दै शरीरमा पनि फुर्ती, रोग पनि हुँदैन। म घमण्ड गर्छु किनभने मेरो शरीरमा कुनै पनि रोग मलाई महसुस छैन। म जतिको मान्छेहरू कोही चिनी रोग भन्छ, कोही ग्यास्ट्रिक भन्छ, कोही उता के अरे थाइरोइड भन्छ, कोही यो खानु नहुने, कोही त्यो खानु नहुने, सबै के के हो के के। म चाहिँ ढुङ्गा र माटो बाहेक सबै खानु हुने, जे पनि खान्छु म, कुनैले पनि मलाई बिसाउँदैन। न ऊ दोकानमा गएर चिया बनाउनु लाग्यो भने चिनी भएको कि नभएको भन्छ, त्यो मलाई सोधेको अलिक मन पर्दैन। म चिनी नभएको चिया खाँदै खाँदिनँ म। चिनी भएको कि नभएको भन्छ, चिनी नभएको चिया खाने पनि थुप्रै आउँदो रहेछ क्यारे है। अनि मलाई परमेश्वरले स्वस्थ राख्नुभएको छ।
आमेन, आमेन, हालेलुया।
आमेन।
अनि तपाईँ हामी सबै परमेश्वरमा स्वस्थ हुनुपर्छ। तपाईँ हामी परमेश्वरमा के हुनुपर्छ? बलिष्ठ हुनुपर्छ र उहाँको ज्योति हाम्रो शिरमा चम्किनुपर्छ। आमेन।
आमेन, आमेन।
आमेन।
हेर्नुहोस् है, त्यसै परमेश्वरमा हामी इमान्दारी हुनु एकदम जरुरी छ। यहाँनिर के भन्छ, श्राप पर्यो तिमीहरूमाथि भनेर भन्नुभएको छ। श्राप कसरी पर्यो त? इमान्दारिता गरिएन हामीले, परमेश्वरको आज्ञालाई नाङ्ग्यो, काट्यो। बाइबलले भनेको कुरा म तपाईँलाई भन्दैछु है, बाइबलभन्दा बाहिरको कुराहरू मैले तपाईँलाई भनिरहेको छु। नानी के भयो, यता सुन्नु न, मैले अघि के भनेको थिएँ, पकौडा जस्तो नाक हेर्नु भनेको थिएँ, तपाईँले हेर्नु के अरे अन्त मोडिन थाल्नुभयो। अब तलतिर के भनेछ भन्दाखेरि सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ। अघि हाम्रो यहाँको अगुवा हाम्रो छोरी लिडियाले के भन्दै थिइन्, अर्को हप्ता हाम्रो आर्थिक यहाँनिर चाहिँ के कति छ त्यसको विवरण बुझाइन्छ भन्नुभएको छ। अब उहाँहरूले हिनामिना गर्नुभएको छैन, उहाँहरूै पर्नुहुन्छ। अब उहाँहरूले इमान्दार गर्नुभएको छैन, आशिष उहाँहरूलाई नै हो, हो कि होइन? त्यसै हुनाले म चाहिँ के अरे भेटी मेरो जीवनले म राख्दिनँ कहिले पनि, प्रभुको भेटीको कुरा म कहिले राख्दिनँ, किनभने काठमाडौँमा, यही काठमाडौँमा हो यो पढाउँदाखेरि एकचोटि भेटी मैले राखेको थिएँ, आवश्यक पऱ्यो, अब यता गर्दा पनि भएन उता, त्यही छ चलाइराखौँ न, पछि पुर्ता गरौँ, कुनै पनि हालतमा पुर्ता गर्न नसकेर यस्तो पसिना काटेर हैरान थलै परिन्जेल भएको छु त्यही म चलाउनु। अनि आफूले राखेपछि चलाइँदो रहेछ, भरे खाल्डामा परिँदो रहेछ, अनि म राख्दिनँ।
अहिलेसम्म मैले भोजपुरानी हामीले सङ्गतिमा चाहिँ धेरै अगाडि बढाएको छ, सङ्घसभामा छ, धरानमा छ, अहिले धनकुटामा पनि छ। म राख्दिनँ प्रभुको भण्डारको, म राख्दै राख्दिनँ। म परीक्षामा पर्दो रहेछु। म त खाँचै हुन्छ, के गर्नु या त्यही चलाएर राख्नु, पछि तिर्नु नसकेर अनि कति वर्ष झन्डै लगभग एक वर्ष जति म छटपटिनु पर्यो, त्यस्तो हुन्छ। अनि परमेश्वरको भण्डारको कुरा हामीले धेरै सोच पुऱ्याउनु पर्ने हुन्छ। मेरो ढिकुटीमा ताकि मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर हेर। आमेन। जाँचेर हेर भन्नुभएको छ परमेश्वरले। मलाई जाँच, कमसेकम बिउ रोप, त्यहाँबाट उम्रिन्छ, अनि त्यहाँबाट त्यसले फल दिन्छ। एक दाना आँप रोप्यो भने त्यसले कति दाना आँप दिन्छ, कति दिन्छ दिन्छ, वर्षपछि दिन्छ। त्यो आँपै काराकुर खाइपठायो भने त्यहाँ रोपिएन भने के भयो? त्यो त्यहाँ कहाँबाट आउने र कहाँबाट उम्रिने र कहाँबाट फल पाउने हामीले? सकिगयो नि, होइन? जाँचेर हेर। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिनँ। परमेश्वरले जाँचेर वर्षाउँछु या वर्षाउँछु। मैले अघि नै युरोपियन र अमेरिकनहरूको कुरा गरेँ। उनीहरूमाथि आशिष छ, उनीहरूले संसारलाई प्रभुत्व दिन सकेको छ। जसले परमेश्वरको आज्ञा पालना गर्छ त्यो आशिष कन्टिन्यू हामीमाथि आउने कुरा हो। अब हामीले परमेश्वरमा आज्ञाकारी भयो भने त्यो आशिष चाहिँ हाम्रो सन्तानमाथि जान्छ, हामीमाथि पनि आउँछ, हाम्रो सन्तानमाथि पनि जान्छ। आमेन।
आमेन।
तपाईँ हामी हाम्रो सन्ततिको भविष्य राम्रो चाहन्छौँ नि, होइन?
आमेन।
भनेपछि हाम्रो सन्ततिको भविष्य राम्रो पार्नको लागि के गर्नु पर्यो? परमेश्वरमा हामी आज्ञाकारी हुनु पर्यो।
आज्ञाकारी आमेन।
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 हामी मरिमरि काम गर्छौँ, पसिना काट्छौँ, हातमा ठेला उठाउँछौँ, तर त्यसको उत्पादन केही पनि भएन भने के हुन्छ, होइन? त्यो हाम्रो दुःख त त्यसै खेर गयो नि। तर हामीले एउटा सिस्टमेटिक ढङ्गले सामान्य काम गर्दै परमेश्वरले प्रशस्त आशिष गरिदिनु भयो भने त्यो चाहिँ ठुलो कुरो। मैले कतिपय हाम्रो भाइ बहिनीहरूलाई भन्ने गरेको छु, तपाईँहरूलाई पनि यो कुरा जानकारी होस्। तपाईँले चर्च पनि नआइकन धेरै कमाइ गर्नु पर्यो, धेरै नै फलाउनु भयो, धेरै नै तपाईँले सङ्कलन गर्नुभयो, भण्डार गर्नुभयो, तर त्यहाँ परमेश्वरको आशिष छैन भने के हुन्छ? त्यो कता जान्छ थाहै हुँदैन। तर तपाईँले परमेश्वरमा इमान्दारिता साथ आएर थोरै फलाउनु भयो, तर त्यहाँ परमेश्वरको आशिष भयो भने चाहिँ के हुनु फेरि? दुई रोटी र दुई माछा र पाँच रोटीले के भएको थियो थाहा छ नि तपाईँहरूलाई? धेरै चाहिँदो रहेछ, अगाडि यति थुपारेर मात्रै हुँदो रहेछ। तपाईँ हामी आशिषित छौँ भने हामीले थोरै खानेकुरा राखौँ र सामान्य खाना राखौँ, हाम्रो जिब्रोमा मिठो स्वादिलो हुन्छ, पौष्टिक हुन्छ र त्यो चाँडै सन्तुष्टि पनि भइन्छ। आमेन। तर यति राखेर खाउँ न, भरे पखाला मान्छे ऐलन्टो मात्रै हुन्छ त्यसले।
आमेन।
भोलिपल्ट त कताको भन्दा त उठ्नै नसक्ने भएर ओछ्यान परिरहेको। हामीलाई थोरै नै परमेश्वरको आशिष भयो भने त्यहीँबाट दुई माछा र पाँच रोटीको हामीले परमेश्वरले बोल्नुभएको कुरा त, परमेश्वरले एउटा उखान तुक्का दिनुभएको कुरा त हामीले बुझेका छौँ। हेर्नुहोस् है, भने तपाईँ हामी हड्डी घोटेर काम गर्ने, परमेश्वरको राज्यलाई चाहिँ के अरे समय नदिई नदिकन काम गरेर हुँदैन। एउटा सिस्टमेटिक ढङ्गले प्रार्थना साथ एउटा बिरुवा रोप्दै हुनुहुन्छ भने नि प्रार्थना गर्दै रोप्नुहोस्। बारी तपाईँले खन्नु सुरु गर्नु भने नि प्रार्थना गर्दै सुरु गर्नुहोस्। तपाईँले कुनै एउटा बाख्रा पाठा अथवा सुँगुर पाठा अथवा केही पनि तपाईँले पाल्दै हुनुहुन्छ भने प्रार्थना गरेर प्रार्थना साथ त्यसलाई राख्नुहोस्। त्यसलाई चारो दिँदा पनि तपाईँले प्रार्थना गरेर दिनुहोस्। तपाईँको त्यो के हुन्छ, परमेश्वरको अगुवाई हुन्छ र परमेश्वरको आशिष त्यसमा हुन्छ। आमेन।
आमेन।
अब के अरे हामीले हितोपदेश 11:24 पल्टाउँ त। मेरो साइलेन्ट गरेको थिएँ कि फोन आयो, कसैले भेट्नु भने पढिदिनुहोस्।
हितोपदेश 11:24 यस्तै लेखेको छ, कोही मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र त्यो दरिद्रतामा पर्छ।
दरिद्रतामा पर्छ। सुन्नुहोस् है, मैले दिने क्षमता अनुसारको मैले दिनँ भने पनि परमेश्वरले दिनुभएको आज्ञा अनुसार पनि मैले पुरा गरिनँ भने दरिद्रतामा। त्यो मलेसियामा गएको भाइको हात किन काट्यो? त्यो मलेसियामा गएको भाइको किन दिमाग चाहिँ उता फिलिपिनी केटीतिर पुग्यो? होइन? शैतानले त के के जुटाइदिन्छ, जुटाइदिन्छ, मन आँखा तान्ने कुराहरू क्या। परीक्षा भनेको त्यही लोभ लाग्ने कुरा क्या, फस्ने कुरा क्या। यहाँ के भन्यो भन्दाखेरि एउटा मानिसले उदार हातले दिन्छ र अझ बढी पाउँछ। तपाईँ हामीले दशांश भन्ने कुरा चाहिँ हामीले प्राप्त गरे पछाडि छुट्टाएर खामबन्दी गरेर त्यो 2-4 दिन पछाडि मात्रै दिनु छ भने बाइबलमा चेपेर राख्नुहोस् र प्रार्थना गर्नुहोस्। के भन्दै प्रार्थना गर्नुहोस्? प्रभु, यो मैले तपाईँको लागि छुट्याएँ, यसमा कुनै पनि मेरो कमजोरी छ भने मलाई क्षमा गर्नुभएको होस्। हामीले कमजोरी पनि हुनसक्छ नि होइन, त्यहाँ तलमाथि भएको छ भने। कैन र आबिलको हामीले भेटीमा के भएको थियो? आबिल आशिषित भयो, कैन के भयो? भरे ऊ भौतारिनु परेन, संसारतिर त्यहाँबाट खेदिएन होइन, श्रापित भएन। त्यस्तै हुन्छ। त्यसै हुनाले हामीले छुट्याएको दशांश नि एकदम यो मैले छुट्याइहालेँ अब ढुक्क भयो होइन, प्रभु यसमा के मेरो कमजोरी छ कि, मैले यसमा गर्नुपर्ने कुरा पुरा गरेको छुइनँ कि प्रभु, यो तपाईँले स्वीकारिदिनुहोस्। बाइबलको चेपमा राखेर प्रार्थना गरेर राख्नुहोस्। अनि हप्तापछि ठ्याक्क लिएर अनि हाम्रो जुन चाहिँ भेटी उठाउने हाम्रो त्यो झोलामा थैलोमा तपाईँहरूले हालिदिनुहोस्। त्यतिखेर पनि तपाईँले के गर्नुहोस्, प्रभु मैले बुझाएँ है, यसमा केही कमजोरी छ कि मलाई क्षमा गर्नुभएको छ र यसबाट मलाई आशिष मिलेको छ प्रभु, मलाई यसबाट कुनै पनि नकारात्मक मेरो जीवनमा नआएको छ, त्यसो भन्दै चढाउनुपर्छ। चढाए आ ल होइन, परमेश्वरको राज्यमा त भएर कम्पसित सित आउने हो नि त होइन। उपदेशक 5:1 पढ्नुहोस् त, के भनेछ? 5:1 तपाईँले पढ्दैन, म यहाँ पढ्दै गर्छु। अर्कोले दिन सक्ने पनि दिँदैन र त्यो दरिद्रतामा पर्छ। मैले अघि नै भने नि हाम्रो त्यो के अरे एउटा भाइ गाडी लिने मान्छे कसरी दरिद्रतामा पर्यो, अहिले 6 लाख रुपियाँ ऋण उसलाई पुगिरहेछ। ऊ के त इमान्दारिता भएन। हेर्नुहोस् है, तपाईँ हामी दशांश भेटी जति चढाइयो परमेश्वरले आशिष थप्दै लानुहुन्छ। तपाईँ अझ इमान्दार हुँदै जानुपर्छ। भोलि गएर तपाईँ हाम्रो छोराछोरी के हुन्छ भन्दाखेरि यो नेपालको कुना काप्चा तपाईँ हामीले कमाएको कमाइको सम्पत्ति खर्च गरेर परमेश्वरको सुसमाचार प्रचार गर्नु पुग्छन्। आमेन।
आमेन।
यदि हामीले त्यो गरिएन भने हामी कचल्टिएको कचल आफै कचल्टिने अनि छोराछोरीलाई नाति नातिलाई पनि कचल्टेर दिने काम तपाईँ हामीबाट हुन्छ। मान्छेले भन्छ नि म त दुःख पाएँ, मेरो त कर्मै कस्तो इत्यादि, त्यो होइन, त्यो हामीले आफैले निम्ताको दुःख हो। मैले सुख पाएँ त्यो मेरो इमान्दारिताको फल हो। मैले सुख पाएँ भने, मैले दुःख पाएँ भने मेरो चाहिँ त्यो अनाज्ञाकारिताको परिणाम हो त्यो। त्यसरी बुझ्नुपर्छ हामीले। सुन्नुहोस् है, जवान नानीहरूले सुन्नुहोस्, हामीले परमेश्वरमा आशिषित हुनुपर्छ भने इमान्दारिता हुनुपर्छ र हामीले चाहिँ दुःख पाउनु छ भने चाहिँ अनि आज्ञालाई तोड्नुपर्छ हामीले। तपाईँहरू कुनै दिन दुःख पाउनुभयो भने अहिले आज हामी पश्चाताप गर्छौँ, यो पछाडि त्यहाँदेखि उता हामी सधैँ इमान्दारी हुन्छौँ। भोलि गएर तपाईँहरूको यो मण्डलीको नाम के राख्नु भएको छ नानी?
अगापे आत्मिक मण्डली,
अगापे आशिष मण्डली, अगापे आत्मिक मण्डली।
आत्मिक मण्डली।
यो मण्डलीको आफ्नै जग्गा हुन्छ, आफ्नै भवन हुन्छ र आफ्नै सबै कुरो व्यवस्थित हुन्छ।
आमेन, आमेन।
तपाईँहरूभित्र इमान्दार, तपाईँहरूले अर्काको आशा नगर्नुहोस्। आशा गर्ने त कसको त? माथि मात्रै हो, खालि परमेश्वरमा। त्यो तपाईँ हाम्रै हातमा आउँछ र अनि त्यो हाम्रो कमाइबाट सबै कुरो बन्छ। आमेन।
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 विदेशीहरूले यहाँ आएर लगानी गर्छ, आशिष त उतै जान्छ नि त, गएन? हाम्रो आशिष त गयो अब उता। उनीहरूले आएर हामीलाई मासु खुवाइदिन्छ, भात खुवाइदिन्छ, पढाइदिन्छ, शिक्षा दिन्छ, झोला बाँडिदिन्छ, दबाई पानी बाँडिदिन्छ, आशिष त गयो अब उता सबै। त्यसको आशा गर्नु हुँदैन। आयो भने खानु पनि म खान्न पनि भन्ने होइन, लिने हो, खाने हो, सही शिक्षा मिलेकोसँग सही हामीले सहकार्य गर्ने नै हो। तर उनीहरूकै मात्रै पुरा भर परियो भने के हुन्छ? केही हुन्छ?
भनेपछि उनीहरूकै हामी त लङ्गडाको लङ्गडै भएन, बैशाखी सधैँ टेकिरहनु पर्ने हो नि त। बैशाखीलाई हामीले फाल्नुपर्छ, आफै तन्दुरुस्त भएर र आफै एउटा स्वावलम्बी हुनुपर्छ। आमेन।
आमेन।
आमेन, आमेन, आमेन।
स्वावलम्बी हुनुपर्छ। तपाईँहरू आफूले एक्लै अर्कालाई म त कमजोरी छु, म त कमाउन सक्दिनँ, म त आर्जन गर्न सक्दिनँ, म पढेको छैन, म बोल्न जान्, त्यो होइन। तपाईँहरूलाई परमेश्वरको आज्ञाकारितामा हेर्नुहोस्, परमेश्वरले उचाल्नुहुन्छ, तपाईँहरूलाई उठाउनुहुन्छ र तपाईँहरूलाई परमेश्वरले भोलिपल्ट मुठी खोल्ने अनि शक्तिशाली। अनि हामीले यहाँबाट गएर अब सोलुमा, यहाँबाट गएर म शङ्खसभामा मण्डली खोलौँ, हाम्रो यो पैसा कहाँ लगानी गरौँ भन्ने स्थिति परमेश्वर अघि नै भन्नु भएन, तिमीहरूले दशांश र भेटी मेरो भवनमा ल्याऊ, म तिमीहरूलाई ठाउँ पनि राख्नु नपुग्ने गरी म तिमीहरूलाई आशिष दिन्छु। अनि त्यो आशिष त के गर्ने? हामीले लगानी गर्नु पर्यो नि त त्यो ठाउँमा प्रभुको राज्यको लागि। भोलि यही मण्डलीले त्यो गर्न सक्छ। तपाईँले आफूले आफूलाई कमजोरी सोच्नुभयो भने कमजोरीको कमजोरी नै हुन्छ। आफूले आफूलाई कहिले पनि कमजोरी सोच्नु हुँदैन।